गाह्रो छ यार साथीहरू गाउँघरमा काम गर्नु।
मिक्सा।
आजको इलामको वेदर चाहिँ एकदम नै राम्रो भएको थियो। भाउजू। So hello and नमस्ते, welcome and welcome back to my YouTube channel and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। अनि आज पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु बान्तावा भ्लग तपाईँहरूको साथमा। अनि आज चाहिँ म गाउँ गएको छु। अनि सो गाउँघरको काम त्यही हो, अहिले साउन अन्तिम अनि भदौ पनि लाग्न आँटिसक्यो। आज चाहिँ कृष्ण अष्टमी पनि परेको छ। सो कृष्ण अष्टमीको सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि आज हामी जाँदैछौँ धान गोड्नु। सो आजको भिडियो भनेको चाहिँ त्यही गाउँघरमा यसो काम गरेको हल्का आउनेछ। अनि भिडियो पुरा हेरेर साथ दिनु होला है त। सो गाइज, अब हामी यहाँ खोल्नामा आइसक्यौँ।
नैराख्छ जहिले तहिले।
हामीले चाहिँ अब यहाँनिर धान गोड्नुपर्ने हुन्छ। अनि आजको हाम्रो काम गर्ने मान्छेहरू चाहिँ
यस्तो गरेर थाप्ने दिएको त कि कान्छी फुपूले सिकायो यस्तो गर्नु।
मुमा हेलो हेलो गरिदिनु न,
काली हेलो हेलो हेलो
भाउजू अनि हाम्रो साइलीमा,
छिटो हेलो गर्नु न।
यहाँ माइलीमा, यहाँ सबभन्दा ठुलो मान्छे, आजको सबभन्दा ठुलो मान्छे।
खाब्रा गर्दै
यता हेर नानी, हेलो भन्, हेलो भन्न।
दादाको मेन
लाज रे त के लजाउती, किन लजाएको त भन् त नानी?
लाफी हेरी लजाएको जति के गर्यो भरे यसकै
यता हेर न,
लजाउती
हेलो साथीहरू भन्।
सोनामले भ्लग बनाउनु सिकाएर नि पुरा।
कस्तो अशुभ बोल्नुभएको तपाईँले। अनि सो अब चाहिँ हाम्रो यहाँ काममा लाग्ने बेला भयो। यो तलसम्म गर्नुपर्ने हुन्छ धान। सिरान गाएर जानु हामी यहाँदेखि उद्धो उद्धो जानुपर्ने हुन्छ तलसम्म। अनि सो नानाहरू चाहिँ यो गानामा लाग्नुभयो, नाना मुमाहरू। अनि हामी चाहिँ अब माथि जाने, भाउजू र म चाहिँ माथिल्लो गानामा। नानी त चाहिँ यहाँ बस त, यहाँ जा नानी, त्यहाँ बस। ओइ तँ यहाँ गएर बस नानी, त्यहाँ जा, पानी पानी छ त्यहाँ, हो त्यहाँ बस ल, बस ज्ञानी भएर बस्ने ल त, त्यो देमाको हो त्यहाँ बस नानी, लु त ज्ञानी भएर बस्ने ल आज चाहिँ ल। अब हामी धान गोड्नु गएको, बाई बाई, भरे भेटौँ ल। सबैजनाले यहाँ धान गोड्दै हुनुहुन्छ। के हो खालि पोच चाहिँ त्यही दुई मात्रै आउँछ? कोरियनहरूले सिकायो कि क्या हो त्यो? यो कोरियन पोचहरू नि त दुई अनि यस्तोवाला। अनि यहाँ मम्मीले धार बोक्दै हुनुहुन्छ।
पन्डो भन्न।
छ्या छाडा नबोल्नु है, लिम्बुनीहरू त यस्तै हुन्छ, छाडा बोलिहाल्छ हौ गाइस हो। यहाँ तल धमाधम चिया खानु होइन अब 12:30 भएछ त, जाउँ ल।
15 दिनमा सकेर आयौँ दुईटा गएर, एउटा गएर।
त्यहाँ तल पुग्नु भने कहिले पुग्नु, भर्खर यहाँ स्टार्टिङ पोइन्टमै अल्झिरहेको छु। मुमा त भित्तामै लुकी जाँदै हुनुहुन्छ।
हाई गरिदिनु भन अब फेरि।
अनि
कस्तो दामी देखेको नि उयो चाहिँ।
मुमा त भित्तामै लुकी जानुभएको छ।
केले?
यहाँ मेरो भतिजनीले चिया खाँदैछ। के खाएको नानी भन्न?
कहाँ? टी भन्दैन मामा,
चिया।
चिया खाएको?
टी भन्दैन।
I love you guys भन्दै नभन्ने? तेरो नाम त के पो नानी भन्दै त एकताल यहाँ।
मिक्सा।
मिक्सा के थरी?
मोमो पनि खानु भएको नि खाएको। मोमो खाएर सुत्नु होइन र,
यो छाता कसको हो नानी?
मेरो
त्यहाँदेखि
तेरो हो?
खै यो पक्रिदिनु त म बनाउँछु।
फोन गर्नुभयो नि, त्यतिखेर त्यहाँदेखि
त बनाउने भ्लग साँच्ची बनाउने कि के बनाउने अरे? के बनाउने?
छ्याचा बनाऊ।
के बनाउने?
छ्याचा।
भ्लग बनाउने? के हो भ्लग भनेको?
भातको खाएर
भ्लग बनाउने अरे। यता हेर, ए अहिले हेलो गर्दै हेलो।
हेलो।
त्यहाँ हल्ला नगरी थपक थपक काम गर न, के को के हेर्नु नि?
नाना नेपालीको पोस्ट चाहिँ यो र यो मात्रै हुन्छ।
त्यो कोरियनहरूले सिकाएर अरे नि त्यस्तो धेर भएको। लु छिटो भाउजू काममा लागिहाल्नु,
यस्तो खै पन्जामा त नहुने रहेछ नि।
देखिँदैन हौ।
भाउजूको चाहिँ देखियो नजिकमा। त्यो भनेको माया ओप्पा साराङ्गे हो भनेको कोरियनहरूले। साइलीमा जाँदिन म त। आजको इलामको वेदर चाहिँ एकदम नै राम्रो भएको थियो, किनभने आज पानी पनि परेन हो। अनि सो घाम चाहिँ एकछिन एकछिन कडा लाग्दै थियो, त्यो पनि धुम्म धुम्म खालको दिन भयो। अनि सो एकदम दामी खालको भनेको धान गोड्दाखेरि चाहिँ ठिक्क हुने खालको मौसम थियो। अनि त्यहाँ पारी चाहिँ इलाम हो होइन, त्यो पारी चाहिँ इलाम सदरमुकाम हो। अनि यहाँ अहिले म चाहिँ घट्टे खोला हाम्रो बेसीमा छु। अनि त्यता चाहिँ हाम्रो इलाम देखिन्छ, यता हेर्नुपर्छ इलाम, यता पारी साङरुम्बा हो। धान गोडेर चाहिँ आजको लागि चाहिँ सकाइ नै सकेको छौँ हामीले। अब चाहिँ भने छुट्टी, अहिले चाहिँ 5 बजिसक्यो। सो गाइज अब चाहिँ आजको लागि चाहिँ धान गोडिसक्यो, अब झन्डै लडिगयो। अनि सो म चाहिँ अब बेसी जानुपर्ने हुन्छ घाँस लगेर। अनि नाना भाउजू मोमाहरू चाहिँ एकछिन गोडेर जानुहुन्छ। ल ल। अनि अब म चाहिँ बेसी जानुपर्ने हुन्छ घाँस लगेर, गोरुलाई घाँस लाउनु पर्ने। सो म चाहिँ बेसी जान्छु। सो गाइज अहिले चाहिँ म बेसी आइपुगेँ, यो पछाडिको घाँस लिएँ अनि आएँ। अब यो गोरुहरू यहाँ छ होइन, सो गोरुहरूको चाहिँ अब गोबर सोर्नु पर्ने हुन्छ अनि घाँस हालेर पानी दिएर घर जानुपर्ने हुन्छ। गाह्रो छ यार साथीहरू गाउँघरमा काम गर्नु। सो गाइज अहिले चाहिँ मैले गोरुलाई घाँस पनि हालिसकेँ अनि गोबर पनि सोरिसकेँ। सो अब चाहिँ म घर जानुपर्ने हुन्छ, गोरुहरूले घाँस खान थालिसक्यो। अनि गर्मी छ। अनि यहाँ तलउति त धान यस्तो भइसक्यो, अस्ति रोप्दाखेरि मैले तपाईँहरूलाई भिडियोमा देखाएको थिएँ। सो गाउँघरको काम यस्तै हो गाइजहरू। सो आज चाहिँ मैले धेरै भिडियो खिच्नु पाएन, किनभने अब काम गरेको मान्छे होइन, खेतमा अब यसरी फोन ठडाएर यत्तिकै कुद्ने पनि कुरा भएन। सो काम पनि गर्दै थोरै थोरै भिडियोहरू पनि लिएँ।